कतारमा हजारौं नेपालीहरू कामदारका रूपमा रोजगार गरिरहेका छन्। त्यहाँ बस्ने, काम गर्ने र सामाजिक जीवन बिताउने क्रममा अरूको निजी क्षण अनधिकृत रूपमा कैद गरेर सार्वजनिक गरेमा थुनामा परिनेछ। त्यसैले त्यहाँ बस्ने नेपालीहरूले कतारको गोपनीयता सम्बन्धी कानूनबारे जानकार हुन जरुरी छ। अब कतारमा गोपनीयता उल्लङ्घनलाई ठट्टा ठान्न पाइने छैन। यदि कसैले सहमति बिना अरूको तस्बिर वा भिडियो इन्टरनेटमा राखेको छ भन्ने पाइएमा 1 वर्ष जेल र 1 लाख कतारी रियालसम्म जरिवाना तिर्नुपर्ने कानून लागू भइसकेको छ। कतारको संशोधित साइबर अपराध कानूनले स्पष्ट रूपमा भन्छ, सार्वजनिक स्थानमा हुँदा मोबाइल वा अन्य कुनै माध्यमबाट खिचिएको फोटो वा भिडियो व्यक्तिको अनुमति बिना पोस्ट गर्नु वा पठाउनु गैर कानूनी हो। यस्तो काम कानूनले नै निषेध गरेको छ। चाहे तपाईँ साथी, सहकर्मी वा अपरिचित नै किन नहुनुहोस्, तपाईँले यसो गरेमा तपाईँ ठूलो नोक्सानीमा पर्नुहुनेछ। यो नयाँ प्रावधान 4 अगस्त 2025 देखि लागू भइसकेको छ, जसलाई शेख तमिम बिन हमद अल थानीले अनुमोदन गरेका छन्। 2014को पुरानो कानूनमा थपिएको यो धारा 8 BIS ले दण्ड सजायलाई अझ कडा बनाएको छ। कतारमा अहिले करिब 4 लाख नेपाली विभिन्न पेसामा कार्यरत छन्।